अघि भने जुन मुद्दा छ, यो मुद्दामा भारतीय जनता पार्टीको सरकारले संविधानलाई नाघेर यूनिलेटरल डिसीजन लिँदैन, किनकि जहाँ तक यो संवैधानिक प्रक्रिया छ, राज्य सरकारको पनि सहमति है, एउटा वैधानिक सहमति अनि एउटा के भने एउटा राजनैतिक एउटा नोक्सान पनि नहोस् भन्ने हेतुले सबभन्दा त्योभन्दा बढी पनि संवैधानिक जुन चाहिँ प्रक्रियाभित्र दुईटै सरकारको जुन इन्भल्भमेन्ट जरुरी छ, त्यसलाई इग्नोर गरेर यूनिलेटरल डिसीजन भारत सरकारले संविधानलाई अवहेलना गरेर लिन सक्दैन। आउँदो लोकसभा चुनाव विषयलाई लिएर विशेष हाम्रो कार्यकर्ताहरूसित हाम्रो एउटा साङ्गठनिक बैठक अनि यो चुनाव कार्यक्रम विशेष एउटा लोकतान्त्रिक प्रक्रियामा शान्ति अनि कुशलतासित यसलाई सुचारू रूपले सञ्चालन गरेर एउटा पार्लियामेन्ट्री चुनाव को चुनाव प्रणाली सम्बन्धी अनि आजदेखि सुरु हुन्छ अब यो मोडल कोड अफ कन्डक्ट, चुनाव घोषणा मितिको पनि आज नै घोषणा हुन्छ र त्यस पश्चात अब सबै कार्यकर्ताहरू लागि पर्नुपर्ने आफ्नो आफ्नो दायित्व हामीले सबैलाई बाँट्नु अनि उनीहरूलाई आफ्नो दायित्व के कस्तो प्रकारले सम्पादन गर्नुपर्ने यो विषयमा एउटा वर्कसप जस्तो जानकारीमूलक एउटा कार्यक्रम हो आजको सभा। आज राज्यबाट विशेष गरेर हामी दार्जिलिङ जिल्ला कमिटीबाट पदाधिकारी वर्गहरू छौँ अनि लोकसभा इन्चार्ज हाम्रो कालचिनीका विधायक विशाल लामाज्यू हुनुहुन्छ अनि विशेष रूपले राज्य समितिका सङ्गठन महामन्त्री अनि फलाकट्टाका विधायक श्री दीपक बर्मनज्यू आजको विशेष उपस्थिति उहाँको हुनुहुन्थ्यो। क्यान्डिडेट लिएर हाम्रो कुनै चर्चा होइन, क्यान्डिडेट भारतीय जनता पार्टीले तय गर्छ माथि पार्लियामेन्ट्री बोर्डले, अनि हामी कार्यकर्ता भएको नाताले हाम्रो त चुनाव चिन्ह सर्वविदितै छ। हाम्रो काम हो भारतीय जनता पार्टीलाई जित दिलाउने अनि विगतमा चाहिँ लोकसभा सिट भारतीय जनता पार्टीको दार्जिलिङबाट एकजना भारतीय जनता पार्टीकै सांसद पठाउने अनि हामी पार्टीको कार्यकर्ता हुनाले यसको तयारी हामीले अघिबाटै गर्नुपर्ने हुन्छ। यसकै मात्रै विशेष चर्चा हो। हामीले चयन भन्दाखेरि विशेष यस्तो हुन्छ, भाजपाको केन्द्रीय समितिबाट नै विशेष विशेष पदाधिकारीहरूलाई, अफिस बियरर्सहरूलाई, मण्डलका अध्यक्षहरूलाई, मण्डल कार्यकर्ताहरूलाई, बुथका अध्यक्ष कार्यकर्ता सबैलाई नै सिधै प्रत्यक्ष रूपमै केन्द्रीय कार्यालयबाट नै इन्क्वायरी गरिन्छ अनि उहाँहरूको सबैको मन्तव्य लिएर अनि पार्लियामेन्ट्री कमिटीलाई यहाँको जनता र यहाँको जनताको यहाँको सेवाको लागि अनि जनताको सेवा विशेष गरेर त्यसलाई ध्यानमा राखेर कसलाई उम्मेदवार बनाउनु पर्ने यो उहाँहरूको नितान्त आफ्नो निर्णय हुन्छ। बेशक यसमा कार्यकर्तागणको पनि सुझावहरू उहाँहरूले लिन्छन् नै र फाइनल चूडान्त निर्णय भने पार्लियामेन्ट्री बोर्डले लिन्छ अनि त्यही चूडान्त निर्णय सम्पूर्ण पार्टी कार्यकर्ताहरूले सिरोपर गर्नुपर्छ।
र यहाँ हर्षवर्धन सिंगला र राजु विष्टको नाम हामी सुन्दैछौँ, यसमा तपाईँहरूकोबाट के कसको?
न हर्षवर्धन सिंगला, राजु विष्ट त एक्जिस्टिङ एमपी सांसद हुनुहुन्थ्यो। सो सांसदको नाताले उहाँले गर्नुभएको कामको हिसाबले उहाँले दाबी गर्छन् नै अनि हामी त्यो दाबीलाई समर्थन पनि गर्छौँ।
अब तर यसै सांसद भएर उठ्ने सबैको इच्छा र व्यक्तिगत एउटा चाहना त हुन्छ, त्यसलाई हामी व्यक्तिगत अधिकारको विरोध त हामी गर्न सक्दैनौँ, हैन? तर हामीलाई लाग्छ अब पार्लियामेन्ट्री बोर्ड अनि पार्टीका उच्च पदमा रहने अधिकारी वर्गले, नेतृवृन्दले जे निर्णय गर्छ त्यो पार्टी र देश, जनता र हाम्रो समुदायको निम्ति त्यो असल हुन्छ भन्ने हामी विश्वास गर्छौँ। भाजपाले कुनै पनि कुरा पुरा गरेन भन्ने कुरा जुन चाहिँ छ यो सही हो, तर जुन कुरा पुरा गर्नुपर्ने त्यो चाहिँ रोड, घर, कम्युनिटी हल मागेको जस्तो कुरो होइन। यो चाहिँ संवैधानिक विधि विधानहरू पुरा गरेर ल्याउनु पर्ने हो। अनि यसमा केन्द्र सरकारको मात्रै होइन, राज्य सरकारको पनि भूमिका रहेको हुन्छ। त्यसो हुँदाखेरि राज्य सरकारसित धेरैपल्ट सहयोगको हात केन्द्र सरकारले फैलाउनु पर्यो। बैठकमा डाके, तर पनि अब राज्य सरकारले त्यो बैठकमा भाग नलिएर केन्द्र सरकारको एउटा प्रस्तावनालाई ठुक्राएर गोर्खाहरूको एउटा चाहना आकाङ्क्षालाई उनीहरूले अब एउटा कुठाराघात गरिरह्यो। अहिले पनि त्यो सम्भावना, अहिले पनि त्यो जारी नै छ। नत्र भने दुई दुईपल्ट रिमाइन्ड लेटर आरजीआईले पठाउँदा पनि एन्थ्रोपोलोजिकल रिपोर्ट स्टेटले गोर्खाहरूको, छोडिएको गोर्खाहरूको जनजातिको वंशाणु इतिहास पठाएन। त्यो चाहिँ संवैधानिक विधि विधान हो, त्यो प्रक्रिया हो, त्यो पुरा गरेन। सिम्पल एउटा क्याबिनेट नोट मात्रै पठायो। त्यसै गरेर ट्राइपार्टाइट टकमा बोलायो, होइन, त्यही विषयलाई लिएर, पिपिएसको विषयलाई लिएर भारत सरकारको एउटा जानकारीमा गोर्खाहरूलाई संवैधानिक सुरक्षा हुनुपर्छ भन्ने भारत सरकारको एउटा विचार हो र त्यसलाई मध्यनजर गरेर एउटा संवैधानिक व्यवस्था दिनुपर्छ भन्ने भारत सरकारले अपिल गर्दा राज्य सरकारले तुरुन्तै जीटीए चुनाव गराएर त्यो संवैधानिक व्यवस्थाको लाई छेकथुन गर्ने काम गर्यो। र यसरी एउटा गोर्खाहरूको हितमा जब पनि भारत सरकारले केही पहल गर्ने निर्णय लिन्छ, राज्य सरकारले आफ्नो संवैधानिक पदको दुरुपयोग गरेर त्यसलाई छेकथुन गर्ने, त्यसलाई असहयोग गरेर बाधा डाल्ने काम मात्रै गरिरहेछ। यसले गर्दाखेरि यो जुन कुरा आज जनतालाई भ्रममा पार्ने कुरा गरिँदैछ कि भाजपाले केही गरेन, त राज्य सरकारले गोर्खाहरूको हित चाहेको भने गोर्खाहरूको हित, गोर्खाहरूको समस्याको समाधान गर्नु राज्य सरकारले चाहेको हो भने एन्थ्रोपोलोजिकल रिपोर्ट पठाउन के नोक्सान हुन्थ्यो? अनि भारत सरकारले डाकेको ट्राइपार्टाइट टकमा बैठकमा भाग लिँदा उसलाई के नोक्सान हुन्थ्यो? किन चाहिँ जान चाहेन? किन चाहिँ आज पहाडमा कमानमा बस्नेहरूलाई रिफ्युजी बनाउन चाहन्छ? समस्या त यो हो नि त। र यहाँ जुन चाहिँ अब के भन्ने, भारतको गोर्खाहरूको समस्याको समाधानको बाटोमा हाम्रै मान्छेहरू नै के भने पहाडकै अब अहिलेको सत्ताधारी नेताहरू है पश्चिम बङ्गालको सरकारलाई लिस्नु लगाएर एउटा के अरे बाधा डाल्ने काम गरिरहेछ। उनीहरू नै बाधक भइरहेछ। उनीहरूलाई जबकि मुख्यमन्त्रीले खरसाङमै आएर तिमीहरूलाई पनि रोशन गिरी भाइ र अनित भाइलाई पिपिएसको मसौदा मलाई बुझाऊ भने बुझाएन। भनेकै हो उसले, तिमीहरूको पिपिएसको मसौदा डिसेम्बरभित्रमा मलाई बुझाऊ, बुझाएन। यो दुई भाइले विनय तामाङ र हाम्रो अनित भाइले कहिले पनि पश्चिम बङ्गाल सरकारलाई यो जात गोष्ठीको कसरी हुन्छ, जात गोष्ठीमा सरकारको भूमिका, राज्य सरकारको भूमिका के छ, राज्य सरकारले एन्थ्रोपोलोजिकल रिपोर्ट किन पठाएन, कुनै दिन सोधी खोजी गरेन, अपिल पनि कुनै दिन गरेन, अनि ट्राइपार्टाइट टकमा किन गएन, त्यो कुरा पनि कुनै दिन सोधेन, जानुपर्छ तपाईँहरू भनेर कुनै दिन अपिल पनि गरेन। यहाँ पिपिएस हुनुपर्छ गोर्खाहरूको लागि, गोर्खाहरूको लागि यहाँ जनजातिको एउटा मर्यादा दिनुपर्छ भनेर यसमा सरकार, राज्य सरकारले पनि पहल गरोस् भनेर कुनै दिन अपिल गरेन। यहाँ केन्द्र सरकार दिन चाहेर पनि राज्य सरकारको असहयोगिताको कारणले गर्दा अनि हाम्रै पहाडे नेताहरूले संवैधानिक व्यवस्था जुन चाहिँ आउनेवाला केन्द्र सरकारले सोचेको जिटिए चुनाव गरेर जिटिएमा थपक्क बस्दिएपछि त्यो छेकथुन गरेपछि अब आज उनीहरूले भन्दैछ पहाड गोर्खा बीजेपीले केही पनि गरेन।
जिटिए पनि बाधक मान्नु,
जिटिए जरुर बाधक, जिटिए जरुर बाधक हो। जिटिए जब जिटिए थिएन तबसम्म एउटा भ्याक्युम थियो पहाडमा। तर आज जिटिएलाई रेगुलराइज गर्नुको मतलब के हो? तिम्रो संवैधानिक व्यवस्था जरुरी छैन, यो जिटिए नै यहाँको मान्छेलाई पर्याप्त छ, खुसी छ भन्ने देखाउनु त हो। अनि त्यसको अर्थ हो केन्द्र सरकारले दिन चाहेको संवैधानिक व्यवस्था चाहिँ यहाँ जरुरी छैन भन्नु चाहनु हो नि त।
जिटिएको चुनावले गर्दा भन्नु खोजेको।
यस, त्यसकारण आज तपाईँ भन्नुहोस् रिजनल पार्टीहरूमा यहाँको जुन मुद्दा, दुईटा मुद्दा छ, जात गोष्ठीको मुद्दा, राजनीतिक समाधानको मुद्दा, कसले गर्नु सक्छ? टिएमसीले गर्छ? टिएमसी त विरोध गर्छ। अरू रिजनल पार्टीले गर्नु सक्छ? कसैले गर्नु सक्दैन। कसले गर्नु सक्छ? बीजेपीले गर्नु सक्छ, केन्द्र सरकारले गर्नु सक्छ, अनि बीजेपी पार्टीले गर्नु सक्छ। बाँकी अरू कुनै पार्टीसँग यो मुद्दा छैन। मैले अहिलेसम्म तपाईँलाई भन्दैछु, आज पश्चिम बङ्गालमा बीजेपीको सरकार हुनु थियो भनेदेखि, अर्थात् त्यो ट्राइपार्टाइट टकमा यो टिएमसीको सरकारले गोर्खाहरूको हित सोचेको भएदेखि र त्यो ट्राइपार्टाइट टकमा भाग लिएको भएदेखि यति बेला सबै मुद्दा सुल्झिसकेको हुन्थ्यो। अड्काएर राख्ने र बाधा गर्ने को? पहाडमा एउटा कुरा गर्छ, काम गर्छ अर्को। यो त जनताले देखिरहेछ।
स्टेट गभर्मेन्टबाट त तपाईँको 11 जनजातिको मुद्दा चाहिँ पहिला नै क्याबिनेटबाट पठाइसकेको भन्नु,
क्याबिनेटले पठाएर हुँदैन बाबु, त्यो पोलिटिकल मात्रै होइन, त्यो चाहिँ संविधानगत हिसाब, संविधानको दृष्टिकोणले हेर्दा त्यो विशेष सामाजिक इस्यु भएकोले गर्दा त्यो चाहिँ सामाजिक पछौटे एउटा विकासदेखि पछाडिएको, हेला होचो भएको त्यो परिप्रेक्ष्यबाट संविधानले चाहिँ के चाहन्छ भने त्यो चाहिँ एन्थ्रोपोलोजिकल रिपोर्ट त्यसको आरजीआईलाई सरकारले सबमिट गर्नुपर्छ।
सिक्किम गभर्मेन्टबाट पनि यसको रिपोर्ट पठाएको भनेको थियो सपोर्टमा।
मलाई लाग्छ सिक्किम अरू सबै स्टेटबाट आए, केवल टिएमसीको सरकारले पठाएको छैन। अनि त्यसो हुँदा यहाँ अड्किएको छ। अनि भारत सरकारले सिर्फ गोर्खा समुदायलाई मात्र होइन, बीजेपीको सरकारले चाहिँ सिर्फ गोर्खा समुदायलाई मात्र होइन, सम्पूर्ण अन्य पछाडिएको समुदायहरू समेतलाई समेटेर एकैपल्ट निर्णय लिन चाहन्छ, एकैपल्ट नीति निर्धारण गर्न चाहन्छ, एकैपल्टमा धेरैवटा समुदायको यो जनजातिको मर्यादाको प्रश्नलाई हल गर्न चाहन्छ।
यसपालि चुनावमा तपाईँहरूको गठबन्धन पुरानै गठबन्धन रहन्छ कि नयाँ पार्टीहरू गोर्खा जनमुक्ति मोर्चाहरू, यसमा के भन्नुहुन्छ?
हामी आशा गर्छौँ हाम्रो सम्पूर्ण समुदाय जुन चाहिँ हाम्रो पुरानो गठबन्धन छ अनि सँगसँगै गोर्खा जनमुक्ति मोर्चाका हाम्रा कार्यकर्ताहरू छन्, नेतृवृन्द छन्, उहाँहरूबाट पनि हामीले राम्रो एउटा आश्वासन पाएका छौँ र मलाई लाग्छ हामी सम्पूर्ण प्रजातान्त्रिक भर्सेस पहाड अर्थात् प्रजातान्त्रिक भर्सेस बीजेपी, प्रजातान्त्रिक त के भनौँ टिएमसी हुन्, टिएमसी भर्सेस बीजेपी हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ यदि उठ्यो भने भाजपाले कतिको फरक पर्छ के
हेर्नुहोस्, उठ्नु चाहनु उठ्नु एउटा व्यक्तिको र पार्टीको नितान्त आफ्नो सिद्धान्त हो। त्यसमा भारतीय जनता पार्टी अनावश्यक रूपले हामी त्यसमा इन्टरफेयर गर्न चाहन्नौँ। तर मलाई लाग्छ आज पहाड दिनदिनै दिनदिनै बर्बाद भइरहेको छ भने सिर्फ एउटै नेतृत्व हो, एउटै पार्टी प्रजातान्त्रिक पार्टी, अनि यसको छत्र छाया, जसको छत्र छायामा यो बस्छ, बाँचिरहेको छ, त्यो टिएमसी। यिनीहरूसित आज सत्ता छ, पैसा भ्रष्टाचार गरेको पैसा छ, प्रशासन छ। र यस्तो परिस्थितिमा सबभन्दा ठुलो इस्यु जनताको लक्ष्य के हुनुपर्छ अनि सम्पूर्ण अपोजिसन पार्टीहरूको लक्ष्य के हुनुपर्छ भने यिनीहरूलाई परास्त गर्नु। टिएमसी र टिएमसीको निम्ति काम गर्ने यो भ्रष्टाचारी, यो अत्याचारी शक्तिलाई परास्त गर्नु, यो चाहिँ सबैभन्दा ठुलो। अनि यहाँ पहाडको, सम्पूर्ण पहाडको अथवा गोर्खाहरूको सुरक्षा चाहिँ कसरी सम्भव छ त्यो सुनिश्चित गर्नु हो भने भारतीय जनता पार्टीलाई सबैले सहयोग गर्नु चाहिँ अहिलेको समयको माग हो, समय सापेक्ष निर्णय हो यो चाहिँ। तर यो बीचमा जबकि टिएमसी भर्सेस बीजेपी भइरहेको समयमा बीचमा यदि फेरि कुनै क्यान्डिडेट उठ्नु भनेको त्यो चाहिँ टिएमसीलाई सघाउनु हो, किनकि टिएमसी र प्रजातान्त्रिकको भोट त पकेट भोट, त्यो त जाने होइन, त्यो त भाग हुँदैन। कसको भाग हुन्छ? टिएमसीसित दुखित भएको, प्रजातान्त्रिकबाट दुखित भएको, हेपिएको, उपेक्षित भएको त्यो जनताहरूको भोट चाहिँ बाँडिन्छ नि त। त्यसो हुँदा फाइदा कसलाई पुग्छ? टिएमसीलाई पुग्छ। त्यसले गर्दा यो निर्णय हामी सबैले आफ्नो जाति, आफ्नो माटो अनि राष्ट्रलाई सोचेर हामीले एउटै निर्णय लियौँ कि आजको परिस्थितिमा पहाडलाई सुरक्षित, पहाडको सुरक्षा हामीले हेर्नु हो भने भारतीय जनता पार्टीलाई नै हामीले सबैले मद्दत दिउँ भन्ने मेरो आह्वान छ, मेरो अपिल छ।
के कारणले चाहिँ भएन सर?
मैले अघि भने जुन मुद्दा छ यो मुद्दामा भारतीय जनता पार्टीको सरकारले संविधानलाई नागेर यूनिलेटरल डिसीजन लिँदैन, किनकि जहाँ तक यो संवैधानिक प्रक्रिया छ राज्य सरकारको पनि सहमति है, एउटा वैधानिक सहमति अनि एउटा के भने एउटा राजनैतिक एउटा नोक्सान पनि नहोस् भन्ने हेतुले सबभन्दा त्योभन्दा बढी पनि संवैधानिक जुन चाहिँ प्रक्रियाभित्र दुईटै सरकारको जुन इन्भल्भमेन्ट जरुरी छ त्यसलाई इग्नोर गरेर यूनिलेटरल डिसीजन भारत सरकारले संविधानलाई अवहेलना गरेर लिन सक्दैन। यसले गर्दाखेरि आज भारत सरकार एउटा राज्यको एउटा संवैधानिक जुन अधिकार छ त्यसलाई राज्य सरकारले लथालिङ्गै पारे तापनि भारत सरकारले त्यो पद्धति र त्यो प्रणालीलाई बचाइराख्न चाहन्छ। अनि यसो चाहिँ हाम्रो समस्या सँगसँगै अन्य समुदायको पनि धेरै समस्याहरू, यस्ता समस्याहरू छन्। मलाई लाग्छ भारत सरकारले अब यो ट्राइपार्टाइट टकमा केन्द्र राज्य सरकार गएर सहमतिमा आएको भए यो पहिले सकिहाल्ने, तर अडचन डाल्यो। राज्य सरकारले एउटा संवैधानिक पदको दुरुपयोग गरेर गोर्खाहरूको हितमा आउने जुन पनि प्रस्तावना त्यसलाई रोकिराख्ने जुन एउटा बाटोमा रोडा अड्काउने काम भइरहेछ, त्यसले गर्दा पनि केन्द्र सरकारले गोर्खाहरू, स्पेसली गोर्खाहरूलाई मात्रै भनेर कुनै एउटा ठोस पहल गर्न सकिरहेको छैन। तर निकट भविष्यमा अवश्य नै यो भारत सरकारले गरेरै छोड्छ, किनकि भारतको गृहमन्त्री, भारतको प्रधानमन्त्रीको जुन चाहिँ सोच छ है, त्यो चाहिँ गोर्खाहरूको पक्षमा चाहिँ उनीहरूले बनाएको सोच, उनीहरूले दिएको प्रतिबद्धता है, यो अवश्य नै उहाँहरूले पुरा गर्छ। किनभने 500 वर्षदेखि रहिआएको विवाद, राम मन्दिरको विवाद त सुल्झिन्छ भने है, हाम्रो पनि त 150-200 वर्ष त पुग्यो, एकैचोटि त समाधान हुँदैन। किनकि राज्य सरकारले जबसम्म राज्य सरकार अटेरी भएर बसिरहन्छ, कप्टी भएर बसिरहन्छ होइन, त्यसले गर्दा त्यो राज्य सरकार नै यो समस्याहरूको समाधानको बाटोमा चाहिँ मूल अडचन चाहिँ राज्य सरकार नै हो, टिएमसीको सरकार नै हो। अब यो अडचन चाहिँ हट्नुपर्छ अनि यो अडचन चाहिँ राजनैतिक कार्यक्रमद्वारा हामीले हटाउनुपर्छ। हेर्नुहोस्, सिक्किमको बारेमा म केही भन्न सक्दिनँ। मलाई लाग्छ सिक्किमको पनि जनजातिको मुद्दामा है गम्भीर छन्। अनि मैले बुझेअनुसार सिक्किम सरकारले पनि केन्द्र सरकारसँग यो बारेमा वार्तालाप गरेकै हुनसक्छ हो कि। तर मूल विषय हो, भारत सरकार चाहन्छ सम्पूर्ण भारतभरिको गोर्खाहरूलाई सेल्फ ट्राइब स्ट्याटस दिनुपर्छ भन्ने हाम्रो गृहमन्त्रीको सोच हो। यो उहाँहरूले आफ्नै मुखले भन्नुभएको कमिटमेन्ट हो। यो एउटा राज्यको लागि मात्रै होइन, देशभरि जति यहाँको भूमिपुत्र गोर्खाहरू छन् उहाँहरू सबैलाई सेड्युल ट्राइबको जनजाति, अनुसूचित जनजातिको मर्यादा उहाँहरू सबैलाई दिने उहाँहरूको सोच हो। त्यसले गर्दाखेरि सबै राज्यको एउटा जब एउटा सठिक एउटा परिस्थिति बन्छ, अब अहिले चाहिँ मूल अडचन चाहिँ पश्चिम बङ्गाल सरकार नै छ, मूल अडचन चाहिँ पश्चिम बङ्गाल सरकार नै छ। अनि मेजोरिटी गोर्खाहरू पनि पश्चिम बङ्गालमै छ हो कि। यसले गर्दाखेरि यो चाहिँ एउटा मूल अडचन हो र पश्चिम बङ्गाल सरकार नै। यसैले गर्दा भारत सरकारले यसलाई सठिक अहिले यो जनजाति दिइहाल्ने उचित अनुकूल समय सोचेन जस्तो मलाई लाग्यो। हेर्नुहोस्, भारतीय जनता पार्टीले पहाडमा कति कति कुराहरू यस्तो पनि चल्छ, विकल्प छैन भन्ने कुरा पनि, अनि भाजपाले नै दिन्छ भनेर अलिकति हेलचक्राइ गर्दैछ भाजपाले भन्ने पनि हल्ला चल्दैछ। तर त्यो कदापि होइन।
भाजपाको मुद्दा हो है, सम्पूर्ण देशभरिको र भाजपाको मुद्दा हो राष्ट्र विकसित भारत। विकसित भारत हुनलाई एक एक क्षेत्र विकसित हुनु पर्यो, एक एक गाउँ विकसित हुनु पर्यो। भ्रष्टाचार हुनु भएन त्यहाँ, अन्याय अत्याचार पक्षपात हुनु भएन, त्यहाँ क्वालिटीलाई मान्यता हुनु पर्यो, गुणस्तरलाई मान्यता हुनु पर्यो, त्यहाँ नयाँ सृजनशील विचारधाराहरूले मौका पाउनु पर्यो, हैन। यसले गर्दाखेरि हाम्रो त भने अब गोर्खाहरूको मुद्दा नै अहिले कोसित छ? प्रधानमन्त्रीले आफ्नो हातमा लिएको छ, अरू कुनै पार्टी छैन। म यो तछार्छु लछार्छु भन्ने कसले पत्याउँछ? अनि एउटा कुरा, जसले दिन सक्छ, दिने क्षमता छ, जसले दिन्छु पनि भनिरहेको छ, उसित सिङ जोडेर पाउने कुरो पाइने पनि होइन नि त। त्यसले गर्दा सम्पूर्ण पहाडले यसपालि सही निर्णय लिन्छन्। अनि यो पालिको राजनैतिक निर्णयले गोर्खाहरूको, भारतीय गोर्खाहरूमा एउटा नयाँ ऐतिहासिक अध्याय सुरु हुन्छ।
म यहाँहरू सबैलाई नमस्कार जनाउँछु। तपाईहरू सबैलाई थाहा भइसकेको विषय हो, आज 18औं लोकसभा चुनावको निम्ति चुनाव आयोगले मिति घोषणा गर्नेछन्। हामी भारतीय जनता पार्टीको तर्फबाट यो 18औं लोकसभाको चुनावको घोषणालाई हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि यो चुनावको प्रस्तुति बारेमा भारतीय जनता पार्टीको राज्य कमिटीले विशेष विधानसभामा प्रभारीहरू नियुक्त गरेका छन् र खरसाङको निम्ति मलाई नै नियुक्त गरेको हुँदाखेरि आज खरसाङको विधानसभा अन्तर्गतका जम्मै नेतृत्वले लिएर यहाँ खरसाङमा हामीले एउटा सभा गऱ्यौँ। अनि यो सभामा आगामी लोकसभा चुनावमा कसरी हामीले सुव्यवस्थित प्रकारले चुनावमा जाने हो, चुनावको चुनौतीलाई हामीले स्वीकार्ने हो र हामी सफल हुनुपर्ने हो भन्ने विषयमा हामीले 27वटा विभागहरू ठिक गरेर जो पार्टीले निर्देशन गरेको छ त्यो अनुसारले हामीले 27-54 जनालाई हामीले एउटा कमिटी बनाएको छौँ। त्योसँग 3 जना थपेर हाम्रो 57 जनाको एउटा कमिटी हुन्छ यो खरसाङ विधानसभा अन्तर्गत। अनि त्यसको निम्ति चाहिँ हामीले 2 जना प्रमुख हाम्रो नेतृत्वलाई जिम्मा दिएको छौँ। यसको संयोजकको निम्ति, कन्भेनरको निम्ति हाम्रो पुराना दक्ष, प्रशासनिक रूपमा पनि दक्ष अनि धेरैजनासँग सम्पर्क भएका व्यक्तित्व, खरसाङको पुरानो एकजना सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, उहाँ हाम्रो आरबी लामालाई हामीले यसपल्ट खरसाङ विधानसभाको निम्ति संयोजकको रूपमा चयन गरेका छौँ भने त्यस्तै प्रकारले हाम्रो पुरानो भारतीय जनता पार्टीको नेतृत्व जो धेरै वर्षदेखि भाजपासँग सम्बन्धित छन् र काम गरिरहेका छन्, उहाँलाई हामीले कन्भेनर सहसंयोजकको रूपमा राखेर हामीले अब चुनाव घोषणा लगत्तै हामी त्यसलाई सिस्टमेटिक रूपमा सबै कसरी तालमेल गरेर काम गर्ने भन्ने कुरामा चाहिँ हामी चुनावमा साइन्टिफिक रूपमा अघि बढेर जानेछौँ र हामीलाई विश्वास छ यसबाट हामी दार्जिलिङ सिट पनि भारतीय जनता पार्टीले जित्नेछौँ। यसको निम्ति हामी भोलिदेखि नै प्रस्तुतिमा लाग्नेछौँ। सबै जनतालाई हामी आह्वान गर्न चाहन्छौँ कि यसपल्ट जितेर हामीले देशमा त हाम्रो सरकार आउँछै आउँछ, पश्चिम बङ्गालमा पनि 3-4 महिनाभित्रमै भारतीय जनता पार्टीको सरकार आउँछ। अनि आउने बित्तिकै हामी दार्जिलिङको जनताको निम्ति राजनीतिक समस्या जुन जुन समस्याहरू छन् त्यसको निम्ति हामी सकारात्मक दृष्टिकोण लिएर पहल गरेर जनताको निम्ति काम गर्नेछौँ भनेर हामी बाचा गर्दै जनताले पनि हामीलाई त्यो प्रकारले नै हेरिदिउन् र समर्थन दिउन् भन्ने पनि आजै हामी तपाईँ सबैलाई अपिल गर्दछौँ। धन्यवाद, नमस्कार।